कस्तै गर्मी छ। हेर्नु है, हेर्नु, गर्लफ्रेन्ड त आएको छैन। Everyone, good morning, namaste, welcome back to my channel and another video. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। इफ तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने म आरजु राणा सोती मगर तपाईहरुलाई धेरै धेरै स्वागत छ आजको मेरो न्यू डे न्यू ब्लगमा। साथीहरू, आज म के के गर्नेछु बिहानदेखि बेलुकासम्म सबै देखाउनेछु। अहिले चाहिँ म घरबाट खेतमा आइपुगिसकेँ। अस्ति बनाएको ड्याङमा आज चाहिँ नि यो लौरीले नाप्दै प्वाल बनाउनु पर्ने छ, प्वाल पार्नु पर्ने छ। अनि यो प्वाल पारिसकेपछि चाहिँ यसमा मल राखेर काँक्रा रोप्नु पर्ने छ। साथीहरू, हाम्रो घरतिर चाहिँ नि आज डम्म छ पुरा कुहिरो लाएर। हेलो हेलो, यो चाहिँ यसरी नाप्ने अनि त्यसपछि त्यहाँनिर पत्तीले प्वाल बनाउने हो। यो सबै त्यस्तो गरेर भ्याउनु पर्ने छ। घाम लाग्न लाग्न लागेछ। अब हामी काम गर्छौँ। यहाँ चिया पिउँदैछौँ। हाम्रो खाजाको टाइम भयो। उहाँ खाजा खाने टाइममा बल्ल आउनुभएछ।
के रे भाउजू?
बोली शैली के सेम छ क्या।
मामा त्यही नै उडाइदिएछ के काका के।
त्यता मल हाल्दै हुनुहुन्छ, माटो बनाउँदै। हामी दुईजना चाहिँ नि प्वाल बनाउँदै खाने यहाँसम्म आइपुग्यो। अब त्यति बाँकी। चिया त छ्याम छ्याम त्यो भेटे। अहिले चाहिँ नि प्वाल बनाउन सकिएर बस्दैछौँ। उता बाबाहरू चाहिँ नि मल हाल्दै माटो हाल्दै मल र माटो मिसाउँदै हुनुहुन्छ। अब मम्मी चाहिँ नि बिउ सकेर बिउ लिन जानुभयो। अब त्यो ल्याएपछि चाहिँ नि रोप्न सुरु गर्ने हो। 10:46 भइसक्यो। हामी चाहिँ नि बल्ल यो प्वालमा माटो हालेर सकिसक्यौँ। उता मल हाल्दै हुनुहुन्छ अनि उता मम्मी चाहिँ नि रोपेर आउँदै हुनुहुन्छ। यो लास्ट हो। 11 बज्न लागिसक्यो। उता बाबा चाहिँ नि पानी हाल्दै हुनुहुन्छ रोपेको ठाउँमा। बेर्ना हाम्रो उम्रेन, त्यसैले हामी बिउ रोप्दैछौँ। उता बाबु गइसक्नुभयो। एकदम घाम चर्केको छ, एकदम धेरै घाम लागिरहेछ। म पनि यहाँ बस्दैछु भर्खरै भ्याएर। अब हामी घरमा जाने हो। अहिले पछि फेरि यहाँको खेतमा मकै रोप्न आउनु पर्ने छ यहाँनिर खाना खाएर। अब हामी घरतिर हिँडेको खाना खानलाई। भोक पनि मरिसक्यो होइन। हामी चाहिँ नि हिजो हाम्रो बाबुहरूको धान थेसर लगाएको थियो कि धान उठाएको थियो, दिउँसोमा खाना खाएको थियो, बेलुका खाना नखाइकन सुतेको। कति बजे? 3 बजेतिर खाएको थियो होला खाना। त्यहाँदेखि खाएको छैन, घरमै छ के। त्यहाँदेखि नखाएको, बिहान त्यही चिया र बिस्कुट खाएको हो। अहिले चाहिँ नि भोक लागिसक्यो, अघि नै होला आएको, अहिले त हराइसक्यो। कस्तो मजाले आएको होइन यो पानी।
यो नानीहरू चाहिँ नि भैली खेल्दै हिँड्दै गर्दाखेरि हाम्रो घरसम्म आइपुग्नु भएको, हाम्रो नानीलाई भेट्नको लागि आउनुभएको। हाम्रो नानीले पढाउनु हुने स्कुलको स्टुडेन्टहरू हो। मेरो जिब्रो कस्तो लड परेको। हामी काँक्रा रोपेर घरमा आइपुग्दाखेरि चाहिँ नानीहरू घरमा हुनुहुन्थ्यो। अनि भैली खेल्दै हिँडेको भएर हामीले नाचेर देखाउनु न भनेको त नाचेर देखाउँदै हुनुहुन्छ हामीलाई। नानीहरू के गीतमा नाच्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर जतिजनाले हेर्दै हुनुहुन्छ कमेन्ट गरेर भन्नुहोला यो नाच हेरिसकेपछि के गीतमा नाच्दै हुनुहुन्छ भनेर। तपाईँहरूतिर भैली खेल्ने मान्छेहरूको कतिको भिडभाड छ हाम्रो घरतिर चाहिँ एकदमै छ। हिजोदेखि भैली खेल्न सुरु भएको छ। यता हाम्रो गाउँतिर चाहिँ हिजोदेखि जताततै डेक बज्न सुरु भएको छ।
तपाईहरुतिर कहिलेदेखि खेल्न सुरु गर्यो? अनि यो नानीहरू चाहिँ नि चारजना भएर एउटा ग्रुप बनाएर चाहिँ नि खेलेर हिँड्नु भएको रहेछ।
हामी खाना खान सकेर मकै रोप्नलाई जाँदैछौँ साथीहरू। नुहाइधुवाइ गरेर एकदमै घाम चर्केछ हो हाम्रोतिर त। तपाईँहरूतिर कतिको घाम लाग्छ? हाम्रोतिर त हेर्नु त। हेर्नु। Hello mummy. Hello. खुब राम्रो देखेछ यो लुङ्गी त घाममा त हरियो। खेतमा हामी मकै रोप्न भ्याउने हो। यतिमा अरे यो तौरन तौरन भन्छ यी हाम्रो खेतमा कहाँ पाएछ यस्तो साल पनि रहेछ, फुल पनि रहेछ। काले आइज। हेलो,
हेलो।
अब हामी हलोले जोत्ने हो यहाँनिर।
अब हलोले जोत्ने, म हल बार्दा हो।
गोरु हो गोरु
दुईजना गोरु हो, एकजनाले चाहिँ जोत्ने हो, अनि अरू चाहिँ नि मल हाल्ने हो।
सुन्दा दियो कि
मान्छे पुग नपुग्छ। हामी काम गर्ने सुरु गर्छौँ।
ल ल ल ल डोरीमा पछि
डोरीमा पनि लेप्सिया।
डोरी डोरी त इटा इटा माइको साह्रै डुसो डुसो
ल मै मिङै जो तम जिम जरा भम ल
खान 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 ल खान
गर्नु नै यो दोरी।
नभन्नु न त्यहाँ लजाएको फेरि अर्को त मान्छे।
खान ल ए उहाँ नि बुङ पनि गयो नि यार, तगडा गयो भने त यार। सोध ल सोध खाले चाहिँ गएको धेरमा वा हार त बिहान थाहा यार। कहाँबाट मिडोमा उर्लेमा ल न सोध उरे खुरु खुरु जाटो बुढ्या होला नुन नाचे कुलो राजाले
मकै मकै के
पा नमाल के पहिला सिया पारी नै यसरी काम नमुलीला मोल
मल हाल्ने, मल पनि त लिन जानु।
गयो पासाङ डिग्री पासाङ गरी चाहिँ यार हेम थे
बल्ल
ओ ल छैन डिग्री पासाङ गरे क्या त्यसो हार गएको ल यो माइको न सुर भाग्यो ढुसो ढुसो ढुसो।
यसरी हलोले जोत्ने, अनि यता छेउतिर कोदाली खन्न बस्ने, अनि यहाँनिर एकजनाले बाख्राको मल हाल्ने, एकजनाले युरिया। यो युरिया हो के हो?
युरिया हैन, दाना मल पोटास
दाना मल र पोटास। ए म त मल पनि चिन्दैन रहेछ। युरिया भनेको त सेतो हुन्छ है। उता चाहिँ नि किल्ला सार्ने, उता मम्मी बस्नुभयो, यता हाम्रो बाबु बस्नुभयो, उता चाहिँ नि सार्न बस्नुभयो दुईजना किल्ला। म चाहिँ नि यहाँ छु। एकदम धेरै चर्को घाम लागेछ, तानेर आउनुभयो। ल ल ल ल छिटो छिटो छिटो, कस्तै गर्मी छ, पसिना के आँखाभित्र पसेर पोल्यो। अन्त हेर्नु,
ले
आउनु दिदी बस्न।
खुरापाती यार, खुरापाती
अनिदेखि यहाँसम्म आइपुग्यो। अहिले हामी थकाइ मार्दैछौँ। अब मकै रोप्न बाँकी छ, अनि त्यसलाई पुर्न यता बाबा र मम्मी मल थप्दै हुनुहुन्छ। अब मकै हाल्दैछौँ, अनि त्यसपछि यो पुरेर भ्याएर जाने हो। साथीभाइहरू, तपाईँहरूले मकै रोप्नुभयो? हामी त रोपिसक्यौँ। यसरी
दे दो कुछ खाने के लिए दे दो, 2 दिन से कुछ नहीं खाया।
रोपेर भ्याएर अहिले घरमा पनि आइपुगिसकेँ म। अब मुख धोएर हात खुट्टा धोएर फेरि पराल चराउन जान लागेको ठुलबाराहरूको। खाजा खाँदैछु म यहाँ थोरै। बाबुलाई पिरो ससो बनाइदिएको थिएँ कि मलाई पनि खान मन लागेर थोरै लिएको।
पिरो रहेछ। आजकल धेरै नखाएर हो क्या पनि खटाउन सक्दिनँ म, खाइराख्यो भने बानी हुँदो रहेछ। काम गर्दा गर्दा कुरो खुवाउनु नभ्याएर बाछा सबै कराइराखेको छ, बाछा बाख्रा पिरो भयो। यति चढाइ भएर अब यति चढाउन बाँकी छ।
यो टोमा बसेको मिलाउनेलाई 150 के मिलाउने र फाल्नेलाई छोरा मान्छेलाई।
त्यो हिजो गरेको बेलुका।
छोरा
त्यो पनि त्यो
इलागी मार बोजु होला कि भन्दा इलागी ngeni।
नि
इलागी
नि
बोडी खान त मिठो छ, टिप्नै भ्या छैन।
काल्या पराल टुर कि तामी धेरै छेउछेउला नाठा के झन् फोले।
क्या ठुलो के ल्याऊ
तरकारी
इसे सिबी अलिक धेरै सिबी हाले
तिमी हो नि,
इसे
अरू पनि आउने आश थियो कि फुपू। गोठतिर त्यो धाराको माथिपट्टि झुन्ड्याएर राखेको छ कि राखेको छैन, त्यहाँ राखेको छैन भने मम्मीलाई सोध्नु।
फेरि फेरि पछाडि उनीहरूले फेरि आश आउँदैन फेरि।
चढाउँदै थियो, अब यति मात्रै बाँकी रह्यो। हाम्रो यहाँ परालको टाउकोमा चढ्ने सिँढी नै बाँचियो।
साइलाले वल्लारे साइलाले थत्तेरिका साइली थत्तेरिकी।
अब यो बनेपछि बल्ल चढाउन सुरु। फाइनली टाउको हाल्न सकियो, फिनिस भयो यहाँको, सकियो। रात पनि पर्यो चमक्कै। यहाँ म बोडी टिप्न लागेको साथीभाइहरू, हाम्रो ठुलो बाबाहरूको बोडी रहेछ।
पोखरा
हाम्रो नाम्लो खोइ हजुर झरेको, हाम्रो पो पहेँलो नाम्लो हाम्रो अहिले ल्याइदिनु है।
चप्पल।
बोडी पनि
ल अब
कार्तिके बोडी त भैली खेलेको डेक टु गरिरहेको छ। को कोलाई मनपर्छ बोडी साथीभाइहरू कमेन्ट गरेर भन्नुहोला। कार्तिके बोडी यो चाहिँ कार्तिके हो कि असोज हो कुनि, राम्रोसँग थाहा भएन, दुइटामा एउटा। उता फुपू पनि टिप्दै हुनुहुन्छ। बोडी चाहिँ यति भयो साथीहरू। अब चाहिँ नि म घर जान्छु, नुहाइधुवाइ गर्नुपर्ने छ। झमक्कै रात परिसक्यो, तपाईँहरूले देख्न सक्नुहुन्छ। बल्ल बल्ल सकियो काम चाहिँ नि यो सालको पराल टाउवा चढाउने सबै चाहिँ नि फाइनल्ली सकिएको छ हाम्रो, तर अरूको त सकिएको छैन, हाम्रो चाहिँ नि सकियो। अनि आजको मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर सबैजना साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नि नबिर्सिनु होला। आजको मेरो भिडियो चाहिँ यति नै। सबैजनालाई बाई बाई, गुड नाइट।